आउनुभएका, उपस्थित हुनुभएका आफ्नो अधिकारको निम्ति सबैलाई मेरो न्यानो अभिवादन, नमस्कार र साथै स्टाफहरू सबैलाई। र विशेष कुरो, आज आठौँ दिन हाम्रो यो धरना चलिरहेको छ। यो कुरो सर्वविदित, ओकाइटीकोलाई मात्र थाहा नभएर सायद इन्डियाभरि नै, भारतभरि नै सबैले यो थाहा भइरहेको छ। यो पनि थाहा छ, यो अनजायज डिमान्ड होइन। यो एकैचोटि हामीले 20% बोनस मागेको कुरा यो नयाँ होइन। जुन कुरो पहिलाबाट सुरु हुन्छ त्यो कुरोलाई हाम्रो खोज्ने अधिकार छ। यो कारणले गर्दा यो 20% बोनस पहिल्यैदेखि थियो। यो हातहरूले थापेको हो नि, पक्का थापेको हो, यो म बार बार भन्दैछु। यदि यो हातहरूले 20% बोनस थापेको थियो भने आज हामीले त्यही 20% बोनस दियो, 16% नबनाऊ। आजको महँगाइलाई हेर्दा हर कुरोको दामहरू अगाडि बढेर गयो, हाम्रो चाहिँ घट्दै आउने यो के, यो विडम्बना कुरा हो। आज हेर्नुहोस्, तपाईँहरूको टोकरीको दाम कति छ? 350 होइन? टोकरी आफैले किन्नु पर्यो। अच्छा, कमानले कति दिन्छ पैसा? 150 दिन्छ। टोकरीको दाम 350, 400। तपाईँको रोज कति छ? यो छ। नाम्लोको दाम कति छ? उसले टोकरीको दाम पनि दिँदैन, 150 रुपियाँ दिन्छ। यस्तो कुराहरू छ। तर अब यसलाई हामी कहाँ लान्छौँ त? यो कुराको नेगोसिएट अब कसरी कहाँ पुर्याउने, कुन प्रकारले गर्ने भन्ने कुरो हामी यहाँ तपाईँहरूसँग हामी एउटा किसानकै रूपमा हामी यहाँ उभिएको छौँ, किनकि हामी ओकाइटीको होला। म कमान हिँड्दिनँ होला, तर म ओकाइटीको। तपाईँ र मेरो एउटा घर हो ओकाइटी। र अब कम्पनीलाई फसल उठाउनु उसलाई हतार छ, उसलाई उसको फसलको माया छ भने आज हामी यहाँ बोल्दैछौँ, कराउँदैछौँ, सबै कुरा हामी गर्दैछौँ भने योमा हाम्रो माया छ नि त। तपाईँहरूको हाम्रो माया छ, उसलाई फसलको माया छ भने हाम्रो किसानहरूको माया हामीलाई पनि छ। त्यो कारणले गर्दाखेरि हामी यहाँ आठौँ दिन भयो, खास हिसाबले नै सातौँ दिन हो, हिजो आइतबार। तर हाम्रो यो 20%ले गर्दाखेरि आइतबार पनि हामी रिलिफ पाएको छैनौँ। हाम्रो मन किन रुइरहेको छ? यो कारणले गर्दाखेरि अहिलेको कुरा यहाँ अहिले अब हुने अगाडि आउने कुरा के हुँदैछ भने म्यानेजर साहब, अब कम्पनी त अब भेट्ने कुरा आएन, उहाँको मिडिएटर मुख्य प्रबन्धक हुनुहुन्छ। यो कारणले गर्दा उहाँले हामीसँग एउटा वार्ता गर्ने, यो माहौललाई शान्तमा लिएर काम गर्नुपर्छ भन्ने उहाँको एउटा विचार पोख्नुको निम्ति उहाँ अब अफिसमा उपस्थित हुनुहुन्छ, अब आउनुहुन्छ होइन। उहाँले आउँछु भनिसकेको छ, यो माहौल अलिकति मिलाइदिनु, यो माहौलमा हुँदैन, यसरी हुँदैन, यसरी हुँदैन भने कसरी हुन्छ उहाँ आएर भन्नु पर्यो होइन। अब कम्पनीको जुन 4% उसले दिन्छु भन्छ, हामीले भन्दैछौँ लिखितमा, लिखित रूपमा हामीलाई दिनु पर्यो। कहिले दिने? या दसैँभन्दा अगाडि या दसैँभन्दा पछाडि तिहारको बिचमा। यो कुरा उनीहरूले स्पष्ट कुरा पारिदिनु पर्यो। अब यत्रो ओकाइटीको जति पनि हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूको निम्ति यो एकजना व्यक्तिको लागि होइन, मेरो पर्सनल कुरा होइन, तर हामी यदि तपाईँले लिखितमा दिनुहुन्न भने हामी डर्रो मुङ्ग्रो झुन्डाएर हामी निक्लिन्छौँ यहाँबाट।